यो मैले के भनेको थिएँ?
उहाँको दाहिने आँखा फुरफुर्दैछ नि,
मेरो बाजेले भन्थ्यो के, सुन्नु न, मेरो बाजेले के भन्थ्यो भने
उहाँको दाहिने आँखा फुरफुर्दैछ अरे। खुसी भयो हेर्नु।
हाम्रो बुवाको हाँसो त
दाहिने आँखा फुरफुर्दैछ नि तपाईँको।
अलि यता आउनु भयो, अलि यता आउनु तिमी, अलि यता।
बोल्ने भन्ने टाइपको होइन,
ल
ओ
लास्टमा
यसलाई के भन्छ र, के भन्छ ट्र्याक बिना गर्नुलाई?
आँखा बेला त्यो भनेको चाहिँ फेरि ट्र्याक बेगर गाउनुलाई आँखा बेला जस्तो ऱ्यापको भाषा हो एउटा।
आँखा बेला, आँखा बेला।
ल ल ल, यो अब चाहिँ दिउँ भाइ।
रेडी है त,
ल
सानोदेखि दाँत ए म कहाँ पुगिसकेँ थिएँ, दाँतमै पुगिसकेको थिएँ।
वान, एकछिन एकछिन एकछिन, रेडी। ल ल ल जाउँ अब।
अनि
आएको बेला दिउँ भाइ। ल
यो मैले के भनेको थिएँ? ऊ रोकी कान्छीको मेरो बुढीको पसिना आए, आँसु आएछ। ल है, मैले फेरि खिप्दैछु है, खिप्दैछु। कान्छी पनि साइडमा, म परेँ हिपहपको राइटमा, अगाडि म बढ्दै बाउसँग सङ्घर्ष गर्दै, यस्तै छ हाम्रो दुःख र कष्ट। कान्छा राजाको पारा यस्तै हो, ऱ्याप हान्दै बस्छ। यो भन्नु सक्यो ल, यति नै दैन शान्ति र हो। अनि के भएको, अनि यतिको त हुनु पर्यो नि होइन?
फेरि यतिकै हुनु पर्यो भनौँ त फेरि एकचोटि।
होइन, यतिको चाहिँ हुनु पर्यो के, होइन? मिल्यो कि मिलेन
लास्ट मलाई चाहिँ कपी लाग्यो, तपाईँ ठ्याक्कै देखेँ क्या मैले त।
कान्छा? होइन, अब बाउ पनि कान्छा, म पनि बाउको कान्छा
डबल एक्सपोजर छ अरे उहाँको तपाईँको उहाँमा।
होइन। अब बेड त थाम्नु पर्यो, तर त्यो दुई तिन खालको, तिन खालको चाहिँ बेड थाम्नु भएन, एक खालको बेड थाम्नु पर्यो।
छवटामा छवटै फेल हुनु पनि त्यो पनि उयो हो नि, ट्यालेन्ट नै हो नि, कसैले सक्छ त?
कस्तो हाम्रो गाउँमा 18 चोटि फेल भएर टकमा पाएको छ, हुँदो रहेछ के।
18 चोटि।
एसएलसी 18 चोटि दिएको, 18 चोटि नै फेल, तकमा स्कुलले नै भिराइदियो। त्यो प्रश्नको टपिकमा के लेख्यो भने मौलिक लेख्यो भने उत्रिनाङ देखाउँछ, त्यो भनेको फेरि पूर्णाङ भन्दा बढी आउँछ भनेर भन्यो कि। म पनि लु नि त, कान्छाले जानेको के छैन, 3.5 पत्ता हान्यो फेल।
चार पत्ता लेख्दा पनि पास नहुने रहेछ खास चाहिँ।
हुँदैन रहेछ। साथीहरूले कापी थप्थ्यो होइन, म त कसरी यिनीहरूले थप्दैछ भन्ने अलिकति मनमा लिन्थेँ होइन। तर कान्छा म पनि झोकेर थप्नु पर्यो भनेको एक कान्छा एक पत्ता मात्रै लेख्नु बाँकी हुन्थ्यो, बिचैमा अड्किजान्छ। 3 पत्ता त सक्यो, एक पत्ता बाँकी हुँदा अर्को साथीले कापी थपिहाल्ने, अरूको देखावटी चाहिँ गर्नु हुँदैन है फेरि, त्यही भएर दुःख पाइन्छ।
त्यही भएर
भाइ पढेको स्कुल चाहिँ कुन अरे भाइ?
मैले पढेको स्कुल चाहिँ हाम्रो गाउँको स्कुल हो, श्री आदर्श उच्च माध्यमिक विद्यालय आदर्श हो।
त्यसमै 12 त्यसमै पढेको, त्यसमै 6मा 6 विषय हानिदिएको।
होइन, पहिला हाम्रो स्कुल त कस्तो टप स्कुल थियो होइन, अहिले अलिकति फ्लप भन्दा पनि अब भाइहरू भनेको मान्दैन, गालाको माया झट्नै गरिदिनु म होइन, तर रेस्पेक्ट गर्छ नि त।
फ्लप भइरहेछ।
त्यही भएर भाइहरू ए हाम्रो स्कुल हो हामी।
अनि भाइ 6मा 6मा जम्मा 6मा 6वटै विषयमा चाहिँ हानिदिएको, बसिदिएको, पास नगरिदिएको।
त्यो भनेको चाहिँ अब मिस्टेक भयो अलिकति।
होइन, छवटामा छवटै फेल हुनु पनि त्यो पनि उयो हो नि, ट्यालेन्ट नै हो नि, कसैले सक्छ त?
कस्तो हाम्रो गाउँमा 18 चोटि फेल भएर टकमा पाएको छ, यस्तो पनि हुँदो रहेछ के।
18 चोटि।
एसएलसी 18 चोटि दिएको, 18 चोटि नै फेल, तकमा स्कुलले नै भिराइदियो। यतिको ट्यालेन्ट होइन।
भाइलाई चाहिँ 6मा 6मा चाहिँ तकमा दिने बेला हुन्छ
मैले चाहिँ त्यो यस्तो फेरि हामीले के भयो भन्नु जाने नि, हाम्रो आदर्शबाट गएको विद्यार्थीहरू चाहिँ के भयो भने सब ट्यालेन्ट नै थियो पहिले चाहिँ होइन। इक्जाम दिने बेलामा चाहिँ के भयो भने सबैले परीक्षा दियो, राम्रो पनि भयो ह्यान त्यान भन्थ्यो होइन। लास्टमा पास भएको त एकजना पो, विषय नलागी पास भएको एकजना पो, अरूलाई त दुईटा तिनवटा चारवटा, मैले त पाँचवटादेखि छवटा। ए
छवटा विषय लगाएर फेल हुने पनि एकजना मात्रै थियो होला।
होइन नि, मै पऱ्यो।
जम्मा।
भन्ने टाइपको होइन
ल
ओ ओ ओ ओ
क्लासमा
यसलाई के भन्छ र, के भन्छ ट्र्याक बिना गर्नुलाई?
आँखा बेला त्यो भनेको चाहिँ फेरि ट्र्याक बेगर गाउनुलाई आँखा बेला जस्तो ऱ्यापको भाषा हो एउटा।
आका बेला आका बेला।
ल ल ल, यो अब चाहिँ दिउँ भाइ।
हो ल, रेडी है त।
म सानैदेखि ए म कहाँ पुगिसकेँ थिएँ, धापमै पुगिसकेको थिएँ।
वान, एकछिन एकछिन एकछिन, रेडी। ल ल ल जाउँ अब।
अनि
आएका बेला दिउँ भाइ। ल।
ओके ल।
म सानैदेखि धाप भन्ने गाउँमा हुर्के, खुसीको दिन कहिले आउँछ भनी म कुर्थेँ, तर खुसी पाउन गाउँमा केही गर्नुपर्छ। राम्रो काम गरेमा सबले राम्रै कुरा गर्छ। गरिबीको जिन्दगी झुपडीमा बास थियो, मेरो लागि धाप भन्ने गाउँ नै खास थियो। सुख दुःख जे भए नि खुसी साथ बाँचियो, खुसी हुँदा मेरो मन मन खोलेर हाँसियो। गरिबीको जिन्दगी यसरी नै काटियो, गरिबीको जिन्दगी यसरी नै काटियो। अब म के गर्नेछु, अगाडि म बढ्नेछु, गाउँको लागि राम्रो काम दुनियाँसँग लड्नेछु। ए गाउँको लागि राम्रो काम दुनियाँसँग लड्नेछु। सबैजनाको सोच एकदेखि अर्कोमा, कोही साथीको सोच गाजाको सर्कोमा। कहिलेकाहीँ त साथी राम्रो कुरा सोचौँ, गाजा चुरोट होइन साथी राम्रो बाटो रोजौँ। गाजा चुरोट खाएर हामीले के पाउनु छ, धाप भन्ने बस्तीलाई एक दिन सुन्दर बस्ती बनाउनु छ। त्यसैले साथी अब हामीले केही गर्नुपर्छ, दुःख कष्ट परे पनि सबै मिली लड्नुपर्छ। हामी सबै मिलेर गाउँमा केही गर्नुपर्छ, हामी सबै मिलेर गाउँमा केही गर्नुपर्छ। गर्दैछु म सङ्घर्ष, फर्केर म जाँदिनँ। पहिला चुरोट खान्थेँ तर अहिले म त खाँदिनँ। सानैदेखि मलाई पढ्ने मात्र मन थियो, त्यतिखेर मेरो सोच्ने शक्ति नै कम थियो। तर अहिले मैले बुझेँ दुःखको यो पीडा, कोहीले राम्रो गर्छन् मलाई, कोहीले गर्छ घृणा। राम्रो शब्द छानेर ऱ्याप अब गाउँछु, मलाई घृणा गर्नेहरूलाई के गरेर देखाउँछु। दुःख गरे सुख मिल्छ त्यो सबैलाई थाहा छ, नीति नियम धर्म पनि मानवले बनाएको छ। सोची बस्दैछु म गरिरहेको छु काम, सोची बस्दैछु म गरिरहेको छु काम। धाप मेरो बस्ती रोमन मेरो नाम, ए धाप मेरो बस्ती रोमन मेरो नाम।
यो यो ए
या if you don't mind होइन, मलाई इङ्ग्लिस आउँदैन होइन।
या
यो चाहिँ मैले डेडिकेसन बाई मेरो गाउँ धाप बस्ती होइन, धाप बस्ती मेरो गाउँको बारेमा एउटा छोटो लाइन लेखेको छु होइन। डेडिकेसन बाई मेरो गाउँ
या
होइन, यो ए अब यो शब्दहरू चाहिँ ठिक ठिकै छ, त्यो if you don't mind कसैले नराम्रो नभनिदिनु होला।
यो यो यो
म सानैदेखि धाप भन्ने गाउँमा हुर्के, खुसीको दिन कहिले आउँछ भनी म कुर्थेँ, तर खुसी पाउन गाउँमा केही गर्नुपर्छ। राम्रो काम गरेमा सबले राम्रै कुरा गर्छ। गरिबीको जिन्दगी झुपडीमा बास थियो, मेरो लागि धाप भन्ने गाउँ नै खास थियो। सुख दुःख जे भए नि खुसी साथ बाँचियो, खुसी हुँदा मेरो मन मन खोलेर हाँसियो।
यो
गरिबीको जिन्दगी यसरी नै काटियो, गरिबीको जिन्दगी यसरी नै काटियो। अब म के गर्नेछु, अगाडि म बढ्नेछु, गाउँको लागि राम्रो काम दुनियाँसँग लड्नेछु। ए दुनियाँसँग लड्नेछु, गाउँको लागि राम्रो काम दुनियाँसँग लड्नेछु।
ओ यो
ए दुनियाँसँग लड्नेछु, गाउँको लागि राम्रो काम दुनियाँसँग लड्नेछु। सबैजनाको सोच एकदेखि अर्कोमा, कोही साथीको सोच गाजाको सर्कोमा।
यो
कहिलेकाहीँ त साथी राम्रो कुरा सोचौँ, गाजा चुरोट होइन साथी राम्रो बाटो रोजौँ। गाजा चुरोट खाएर हामीले के पाउनु छ, धाप भन्ने बस्तीलाई एक दिन सुन्दर बस्ती बनाउनु छ। त्यसैले साथी अब हामीले केही गर्नुपर्छ, दुःख कष्ट परे पनि सबै मिली लड्नुपर्छ। हामी सबै मिलेर गाउँमा केही गर्नुपर्छ, हामी सबै मिलेर गाउँमा केही गर्नुपर्छ। गर्दैछु म सङ्घर्ष, फर्केर म जाँदिनँ। पहिला चुरोट खान्थेँ तर अहिले म त खाँदिनँ। सानैदेखि मलाई पढ्ने मात्र मन थियो, त्यतिखेर मेरो सोच्ने शक्ति नै कम थियो। तर अहिले मैले बुझेँ दुःखको यो पीडा, कोहीले राम्रो गर्छन् मलाई, कोहीले गर्छ घृणा। राम्रो शब्द छानेर ऱ्याप अब गाउँछु, मलाई घृणा गर्ने होला के गरेर देखाउँछु। दुःख गरे सुख मिल्छ त्यो सबैलाई थाहा छ, नीति नियम धर्म पनि मानवले बनाएको छ। सोची बस्दैछु म गरिरहेको छु काम, सोची बस्दैछु म गरिरहेको छु काम। धाप मेरो बस्ती रोमन मेरो नाम, ए धाप मेरो बस्ती रोमन मेरो नाम।
यो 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 यही।
यही सारा टु अल मेरो केटाहरू सबजनालाई ल भन्दै ल।